ओम शान्ति, ओम शान्ति। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु। पाइल्याउ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। श्रोतारविन्द प्रियात्मन, यो श्रीमद्भागवत गीता महात्म्य सुनाउँदै सुनाउँदै आएको सिलसिलामा आज सातौं अध्यायमा प्रवेश गरियो। यस सातौं अध्याय अन्तर्गत भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुभयो माध्यम गरेर के हामी सबै मानवको कल्याणको लागि यो अमृतमय ज्ञान यज्ञ, यो वाङ्मय भगवानका वाणी जसले सुन्दछन्, सुनाउँछन्, बुझ्छन्, बुझाउँछन्, तिनीहरू यो भवसागरबाट जिउँदै पार हुन्छन्। ज्ञानद्वारा इहलोक परलोक सुध्रिन्छ। काम अर्थ धर्म मोक्ष चतुर पुरुषार्थ सिद्ध हुन्छ र भगवत भक्तिमा चित्तवृत्ति भए अन्त्य सायुज्य मोक्ष लाभ हुन्छ। भगवानलाई भेट्नको लागि, परमधाम वैकुण्ठ प्राप्त गर्नको लागि यो कोसेढुङ्गो साबित हुन्छ श्रीमद्भगवद् गीता भनेर विद्वानहरूलाई जाहेरै छ। आउनु श्रोतारविन्द, अब हामी यस श्रीमद्भागवत गीता सातौं अध्यायको संस्कृत श्लोक पान गरी यो अमृतमय सुस्वादु रसको हामी उपयोग गरौँ। कान रूपी जिब्रोबाट पिएको सद्वस्तु सद्ज्ञान कहिल्यै नाश नहुने भनेर यो सदा बुझेर राखेमा सधैँ रहन्छ भनेर व्यास महर्षिले भनेको पुराण भागवतहरूमा विद्वानहरूलाई जाहेरै छ। यस निम्ति यो श्रीमद्भागवत गीता, यो ज्ञान योग, ब्रह्मविद्या, परम विद्या सबै मानवले जान्नु योग्य छ। बुढाबुढी र युवा युवती, बालबच्चा सबै बालबालिकाले बच्चैदेखि ज्ञानी बन्नु, दयालु बन्नु, रिस क्रोध हटाउनु र सबैमा मिलेर रहनु, भलो चिताउनु, कुमति नलिनु, सुमति योग्य हुनु, सबैको परोपकार भलो गर्नु भन्ने शिक्षा यस श्रीमद् भागवत गीतामा भगवान कृष्णले अर्जुनको माध्यम गरी दिइबक्सेको छ। यही हामीले सुनेर श्रोतारविन्द हामी कृतार्थ हुन्छौँ। हामी भगवानबाट कहिल्यै विमुख हुँदैनौँ भन्ने कुरा र भगवत प्राप्ति हुने, आत्मा ज्ञान हुने, आत्मपुण्यवान बन्ने, आत्म परमात्मामा सन्धिपत्र गराइदिने तत्त्वज्ञान, ब्रह्मज्ञान जो आत्मज्ञान भनिएको छ, यो एउटै सद्वस्तु हो र सत्यमा राखेर थिर गरी शान्ति दिने आनन्दमय जो ब्रह्मज्ञान छ, आफूले आफूलाई चिनाइदिने, हृदय आकाशमा आफ्नो शरीरभित्र रहेको नारायण ईश्वर सद्वस्तु परमात्मालाई झल्काइदिने यो गीता एकपटक श्रोतारविन्द मन लगाएर सुनिबक्सेला, सुनेर बुझिबक्सेला, हजुरहरूले त्यसबाट कृतार्थ होइबक्सेला भन्ने मैले आशा लिएको छु। किनकि संसारमा धेरै ज्ञानहरू प्रवचनहरू छैनन्, होइन छन्। भगवानका मुखबाट अनेक निक्लेका छन् ती ज्ञानहरू, ती सबैभन्दा उच्च यो गीता ज्ञान छ। यो अनेक भाषा भाषीमा, अनेक राष्ट्रमा यो सबैले जानेका छन्, जान्नु पर्नेछ र यो चलेको छ। यो सबैभन्दा ठुलो ज्ञान गीता ज्ञान छ। यसले अन्यायलाई हट्याएर न्याय प्रदान गराउने, धर्म स्थापना गर्ने, सज्जन समाजको निर्माण गर्ने, राष्ट्रमा सुशासन कायम गर्ने, सबैलाई एकजुट बनाएर सत्यको बाटोमा डोर्याउने यो काम गीता शास्त्रले सिकाएर गराउँदछ। यही अनुसार त्रेतामा भगवान कृष्णद्वारा यो सुसम्पन्न भएको विद्वानहरूलाई जाहेरै छ भनी अब हे श्रोतारविन्द प्रियात्मन, हामी यो प्रथम अध्यायदेखि लिएर पाँचौँ अध्यायसम्म श्लोकपान गर्दै गर्दै गीता बुझेर छैटौँ अध्याय पनि हिजोका दिनहरूमा हामीले सुनेर बुझ्यौँ, कृतार्थ भयौँ। अब आज यो सातौँ अध्याय, यो सप्तम दिवसको पाठ पारायण हामी सुनी बुझी कृतज्ञ हुनेछौँ र हामी भाग्यमानी नेपाल आमाका सन्तान, हाम्रो भगवान कृष्ण साह्रै खुसी होइबक्सेछ। हाम्रो अनेक जन्मका धर्महरू फलेछन् र आज हामी भगवानको गाथा सच्चरित्र ज्ञान यज्ञमा समर्थ भएका छौँ। यसमा पाप ताप नाश हुन्छ र भगवत प्राप्ति भए यलोक परलोकमा कहीँ पनि दुःख अशान्ति हुँदैन, प्रेत हुनु पर्दैन, भूत प्रेत बन्नु पर्दैन, पशु पन्छी बन्नु पर्दैन र दुर्गति हुँदैन। सज्जन वृन्द हो, सद्गति प्राप्त हुन्छ र सबै हामी यावत ब्रह्माण्डमा रहेका सबै जीवात्माको कल्याण हुन्छ केवल श्रीमद्भगवद् गीता सुनेर बुझिदिनाले। जसको कुलमा एकजना व्यक्तिले मात्र पनि श्रीमद्भगवद् गीता बुझेर बुझाएर रहन्छन्, त्यस सच्चरित्रमा जीवनचर्या चलाउँछन्, तिनीहरूले आफ्ना 21औं कुल तार्दछन् र ती भगवत भक्त संसारमा तिनी नै बाँच्न लायक हुन्छन् जो अरूको कल्याण गर्छन्, सबैको रक्षा हुने काम गर्छन्। त्यो सद्वस्तु त्यो सद्ज्ञानबाट प्राप्त हुन्छ। आउनु श्रोतारविन्द, अब यो हजुरहरूलाई म भन्दछु कि हे प्रियात्मन, यो श्रीमद्भगवद् गीता बुझिबक्सेर यसलाई व्यवहारमा उतार्नाले यो कोसे ढुङ्गो साबित हुन्छ। वैकुण्ठ जानको लागि, परमधाम जानको लागि विमान आउँछ र हृदय आकाशमा झल्किन्छ र आत्मा पुण्यात्मा परमात्मामा लीन भए वैकुण्ठ पुग्दछ। यो सत्य छ भनी भगवानले यस श्रीमद्भागवत गीतामा निर्णय गरी अर्जुनलाई कुरुक्षेत्रमा युद्धको अवस्थामा बताइबक्स्यो। सोही यो सप्तम अध्यायमा अब पाठ पारायण हुन गइरहेको छ। अगाडि एकचित्त भई कान रूपी जिब्रोले यो अमृत पान गरिबक्सेला। देशमा विदेशमा जहाँ पनि होइबक्सिन्छ श्रद्धालु भक्तजन विश्व ब्रह्माण्डका मानव प्राणी सबैले सुनिबक्स्योस्। यो सबैले सुन्न बुझ्न अधिकार छ। सबै भगवानका हामी सन्तान हौँ। हामी जहाँ छरिएर रहे पनि आखिर हाम्रो घर पृथ्वी हो र हामी भगवानका सद अमृत पुत्र पुत्री हौँ। त्यस निम्ति भगवानले सबैलाई यो गीता सुनि बुझी र यसलाई हृदयम गरी भगवत प्राप्ति गर्नु यो सबैको अहो भाग्य हो र कर्तव्य पनि हो। श्रोतारविन्द, आउनु सब यस सप्तम अध्यायको पाठ पारायणमा हामी प्रवेश गरौँ। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। ओम अथ सप्तमो अध्याय। श्री भगवान वाच मया सक्त मना पार्थ योगम युजन मदाश्रय असंशय समग्रामं एतां ज्ञास्यसि तच्छृणु। ज्ञानं ते अहं सविज्ञानमिदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयो अन्यज्ञातमभविष्यति। ओम मनुष्याणां सहस्रेषु कश्चित् तति सिद्धये एततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। ओम भूमिरापो अनलो वायु खं मनो बुद्धिरेव च ओम अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयमितस्तोन्यं प्रकृतिं विद्धि मे पराम्। ओम जीवभूतां महाबाहो येदं धार्यते जगत् एतद्योनिनि भूतानि सर्वाणीत्युपधारय। अहं कृष्णस्य जगतः प्रभवः प्रलयस्तथा। ओम मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो। ॐ प्रणव सर्ववेदेषु शब्दखे पौरुषं पुण्यो गन्ध पृथिव्यां च तेज चास्मि विभावसु। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्। ॐ बुद्धि बुद्धिमतामस्मि तेजस्तेज विनामहम्। आउनु श्रोतारविन्द प्रियात्मन, अब यो सप्तम अध्याय श्रीमद्भागवत गीताको नेपाली श्लोकमा अब यो अमृतमय कथा, यो अमृतमय योग अभ्यासको कथा पान गरौँ सज्जन वृन्द भनी भगवान अर्जुनलाई आज्ञा हुन्छ। ओम आज्ञा भो हरिको मनै, ओम आज्ञा भो हरिको ममै मन दि मेरै भरोसाले योगाभ्यास गरे लिएर रहँदा सन्देह छाडिदिई। ओम जान्ने छौ तिमीले मलाई जसरी सबमा रहेको यहाँ। हे अर्जुन सुन त्यो म भन्दछु सबै एकाग्र भई मनमा। भन्छु ज्ञान अनुभव समेत म अहिले सम्पूर्ण विस्तार गरी। जुन जानिली फेर रहन्न बुझ नै केही बाँकी यो लोकभरि। हजारौँ जन्ममा कुनै गरिलिनन् यो यत्न सिद्धै हुन्या। तीमध्ये पनि तत्त्वले मकनता कोही हुन्छ जानी लिन्या। आकाश अग्नि जलै र वायु पृथ्वी प्रज्ञा अहंकार मन भिन्नै भिन्न प्रकारका प्रकृति आठ मेरा यिनै हेरु हुन्। ओम क्षुद्रै आठै सिवाय फेर प्रकृति एक मेरै यी जीव हुन् बडा। हे अर्जुन बुझयो जगती सबले राखिलिएको खडा। सब प्राणी बुझई दुवै प्रकृतिले बन्नै गएका भनी। ओम मै भित्रै हुन गई जगत सकल यो होला ममै लीन पनि। अर्जुन होला ममै लीन पनि। ओम धागोमा मणि झैँ ममै जगत यो सब उनी हेराइरहे। हे कुन्ती सुत छैन केही पनि अरू भिन्नै म देखे भए। ओम मानिसमा पुरुषार्थ स्वर गगनमा ओमकार सबै वेदमा। ओम सूर्य चन्द्र वृक्षे प्रकाश प्रकाश जलमा रसुमहे वीर्याम। ओम पृथ्वीमा म सुगन्ध जीवन पनि प्राणी सबैमा म हुँ। ओम तप गर्नेहरूमा म हुँ तप पनि मै अस्थिमा तेज हुँ। प्राणी छन् जति हे सखेती सबको उत्पत्ति खातिर महा। कारण नित्य भए ठहर्दछु म बीज भन्या बुझे मनमा।
ओम जो जो छन् जन बुद्धिमान ती सबमा मै बुद्धि हुँ भइदिन्या। ओम तेजस्वीहरूमा प्रकाश म हुँदा सारा ती हुन् चम्किन्या। हे अर्जुन, सारा ती हुन् चम्किन्या। यस श्रीमद्भगवद् गीता 7औं अध्याय 3 श्लोकको तात्पर्य श्रोतारविन्द प्रियात्मन, परमात्माको ज्ञान शक्तिका आधारमा आकाश, वायु, अग्नि, जल, पृथ्वी, अहंकार, मन, बुद्धि 8 प्रकारका क्षुद्र प्रकृति उत्पन्न हुन गएका र जीवहरू परमात्माका ज्ञानांशकै हुनाले हे श्रोतारविन्द प्रियात्मन अर्जुन, जीवहरू परमात्माका मुख्य प्रकृति ठहर्दछन्, चेतन प्रकृति ठहर्दछन्। हे श्रोतारविन्द प्रियात्मन बुझिबक्स्योस्, त्यस्ता चैतन्यका जीवहरूले यो जगतलाई खडा राखेका छन्। यो विद्वानहरूलाई जाहेरै छ। अर्थात् जीवहरूका खातिर जगत सृष्टि गराइएको हो भनेको जान्नु। सबै आफूलाई म भनी आफैलाई फेरि मेरा भन्ने हुनाले यी सबलाई परमात्मै हुन् भनेको कोही नठहराउन्। नारायण हरि हरे। अब यस श्रीमद्भगवद् गीता 7औं अध्यायको श्रोतारविन्द 4 श्लोकको तात्पर्य 3 श्लोकमा बयान भएका 8 प्रकारका क्षुद्र प्रकृति र प्रकृतिमा रहेका मन इन्द्रियहरूको बुद्धि राख्ने जीवहरू, यी जीवहरूद्वारा सबै प्राणीहरू बन्न गएका हुन् तापनि सदा सर्वत्र समानताले व्यापक भइरहेका परमात्माकै भित्र सब जगतको लय सृष्टि हुन जाने हुनाले सब जगतको सृष्टि लयका खातिर परमात्मै निमित्त कारणका ठहर्दछन् भन्ने पनि बुझिबक्स्यो से श्रोतारविन्द प्रियात्मन हे अर्जुन भनेर भगवान कृष्णले आज्ञा भयो। भगवान कृष्णले आज्ञा भयो। त्यस्ता सब व्यापक सर्वान्तर्यामी परमात्माका आधार बिना रहेका कोही हुन सक्दैनन् भन्या हो। भगवानकै आधारले, भगवानको आधारमा यो संसार चलेको छ भनी बुझिबक्स्योस् भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, और यो श्रीमद्भागवत गीताको 7औं अध्यायको 5औं 6औं 7औं श्लोकमा बयान गरिए बमोजिम कुनै प्राणीका पाञ्च भौतिक देहमा अथवा पाञ्च भौतिक कुनै प्रकारका वस्तुहरूमा जो जो विशेषता देखिन्छ ती त्यस्ता परमात्माकै ज्ञान शक्तिका आधारमै भएका हुन्, स्वयं त्यस्ता हुन गएका होइनन् भन्ने आशय हो भन्ने कुरो छर्लङ्ग बुझिबक्स्योस् भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। त्यस्तै हजुरहरू श्रोतारविन्द यो बुझिबक्स्योस्। ओम बलं बलवतां चाहं कामराग विवर्जितम् ओम धर्मा विरुद्धो भूतेषु कामोस्मि भरतर्षभः। ओम ये चैव सात्विका भावा राजसास्तामसा च ये ओम मत्त ये विदितान् विद्धि न तोहं तेषु ते मयि। ओम त्रिभिर्गुणमयैर्भावै रेवि सर्वमिदं जगत् ओम मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। ओम दैवीरेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा माये या परित ज्ञान आसुरं भावमाश्रिताः। ओम चतुर्विद्या भजन्ते मां जनाः सुकृतो नो अर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। ओम तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते। ओम प्रियो हि ज्ञानिनो अत्यार्थ महं स च मम प्रिय। ओम उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थित संयुक्तात्मा मामेवानुत्तमां गतिम्। ओम बहुनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते। ओम वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ।
अलि ठुलो आवाज भए कानै
ओम मनमा सब सुख वासना विषयको आसक्ति छुट्नै गई जो होला बलवान
पराठा कस्तो आवाजले बोलेको त्यहाँ।
त्यही बल यहाँ त्यो हुने मै भई। धर्मैदेखि विरुद्धको हुन नगई प्राणीहरूमा यहाँ जो इच्छा हुन जान्छ हुन्छ ती सके मै भइदिई तिनमा। सात्विक राजस तामसै भनी तीन गुणका विकारै हुन्या। संसारमा जति देह वस्तुहरू छन् नाना प्रकार मानिन्या। मेरै भित्र ती सब प्रकट हुन गया भन्या बुझे मनमा। हे अर्जुन भन्ने बुझे मनमा तिनका छैन म बस माम तर ती छन् मेरा बसैमा यहाँ। तीन गुणका उही देह वस्तुहरूमा मोहित हुनाले अति निर्गुण नाश रहित मलाई दुनियाँ जानी लिँदैनन् रति। माया तीन गुणयुक्त दुस्तर बहुत मेरो विचित्रै छ यो। यस माया कोन नाघी तर्दछ उही मेरा शरण पर्छ जो। अर्जुन श्रोतारविन्द प्रियात्मन मेरा शरण पर्छ जो। ओ मायाले गरी ज्ञान नष्ट हुन गए भई राक्षसैको मति। पापी मूर्ख नराधमै शरणमा पर्दैन मेरा रति। ओम ज्ञानी पण्डित ज्ञान खोज गर्ने धन चाहने मनमा पुण्यवानहरू चार यिनै जन सखे भजनन् मलाई याम। नित्य योग र अनन्य भक्ति गर्ने ज्ञानी ती चारमा छ बेस। त्यही मेरो प्रिय हो म माथि पनि प्रेम त्यही राख्ने हो विशेष। बेसुन्ती सब ज्ञानवन्त मै हो मेरा मतैले यहाँ अर्जुन मेरा मतैले यहाँ। आत्मैमा मन राखी टिक्दछ उही, आत्मैमा मन राखी टिक्दछ उही मेरै परम पदमा। ओम योगाभ्यास गरी बहुत जन्म तक जन्मान्त गर्ने भए जसले व्यापक वासुदेव सबमा देख्ने छ ज्ञान भई गए। देहै वस्तुहरू विषय नभुली क्यै मेरा शरण पर्छ जो। ज्ञानी जनहरूमा पनि उही अधिक दुर्लभ महात्मा भयो। आउनु श्रोतारविन्द प्रियात्मन सज्जन भक्तजन हो। यस श्रीमद्भागवत गीता सप्तम अध्यायको 8औं 9 श्लोकको तात्पर्य। सत्वगुण रजोगुण तम यी तीन गुणका विकारहरू जो हुन् त्यस्ता नाना प्रकारका देह वस्तुहरू जगतमा जो जो छन् ती सबमा निमित्त कारणका सर्वान्तर्यामी ओम सर्वान्तर्यामी परमात्मा व्यापक भइरहेका छन् भन्या जान। अर्थात् परमात्माकै ज्ञान शक्तिका आधारमा त्रिगुणयुक्तकी प्रकृतिले सम्पूर्ण देह वस्तुहरूको जगत उत्पन्न गर्न सक्ने र गर्ने र परमात्मा आफ्ना न्याय व्यवस्थाले प्रकृतिद्वारा जीवहरूलाई पूर्व कर्मको फल स्वरूपमा उनै प्रकृतिले उत्पन्न गरेका देह वस्तुहरू दिने सोही परमात्मा नियन्ता हुनाले प्रकृतिका र जीवहरूका वशमा हुँदैनन् भनेर जानी बक्स्यो श्रोतारविन्द प्रियात्मन हे अर्जुन भनी भगवान कृष्णले आज्ञा भयो। प्रकृति र जीवहरू परमात्माका वशमा हुन्छन् भन्या हो, यो सत्य हो। औ सर्वान्तर्यामी परमात्माकी माया बहुत दुस्तर विचित्रकी छन् भनेको जान्नु। अर्थात् विचित्रका चित्राकर्षण गर्ने जो देह वस्तुहरूको संयोग गराइदिन्छन् त्यस्ता ती देह वस्तुहरूमा प्राणीहरू भुल्दा निर्गुणका अविनाशी परमात्मालाई जान्दैनन्, बिना गुरु र सत्शास्त्र जान्दैनन् भनेको जान्नु। हे श्रोतारविन्द प्रियात्मन भनी भगवान आज्ञा हुन्छ। तर जो मायालाई नाघी सर्वान्तर्यामी परमात्माकै शरण पर्दछ, अर्थात् जो देह वस्तुहरूका माया मोला हिजामा नभुली जसलाई जे गर्दछ सो सर्वान्तर्यामी परमात्माकै खातिर गरेको ठहराएर आत्मा आनन्दमै प्रसन्न रहन्छ। सोही देह वस्तुहरूको जगतलाई पार गर्दछ भन्या हो। त्यही ब्रह्मज्ञानी हो, त्यही ईश्वरीय शक्ति प्राप्त गरेको व्यक्ति हो भनेर जानी बक्स्योस् भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, ओम नमाम दुष्कृतिनो नो मूढा प्रपन्ते नराधमा माया यापहृत ज्ञान आसुरं भावमाश्रिताः।
अलि बिस्तारै भन्नु, किन कराएको त्यो?
ओम चतुर्विद्या भजन्ते मां जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासुरर्थार्थे ज्ञानी च भरतर्षभ। तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशेष्यते। प्रियो हि ज्ञानिनो अत्यार्थमहं स च मम प्रियः। ओम उदारा सर्व एवैते ज्ञानी तोत्मैव मे मतम् आस्थित संयुक्तात्मा मामेवानुत्तमां गतिम्। ओम बहुनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते। ओम वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः।
ज्यादै कराउनु होइन त।
ओम मायाले गरी ज्ञान नष्ट हुन गए भई राक्षसैको मति। पापी मूर्ख नराधमै शरणमा पर्दैन मेरो रति। ओम ज्ञानी पण्डित ज्ञान खोज गर्ने धन चाहने मनमा पुण्यवानहरू चार यिनै जन सखे भन्छन् मलाई यहाँ। नित्य योग र अनन्य भक्ति गर्ने ज्ञानी ती चारमा छ बेस। त्यही मेरो प्रिय हो म माथि पनि प्रेम त्यही राख्ने हो विशेष। बेसुन्ती सब ज्ञानवन्त मै हो मेरा मतैले यहाँ। आत्मैमा मन राखी टिक्दछ उही मेरै परम पदमा। योगाभ्यास गरी बहु जन्म तक जन्मान्त गर्ने भई जसले व्यापक वासुदेव सबमा देख्नेछ ज्ञान भई गई।
ओम देहै वस्तुहरू विषय नभुली केही मेरा शरण पर्छ जो। हे श्रोतारविन्द प्रियात्मन, भगवानको शरण पर्छ जो देहै वस्तुहरू विषय नभुली केही मेरा शरण पर्छ त्यो। ज्ञानी जनहरूमा पनि उही अधिक दुर्लभ महात्मा भयो। यस श्रीमद्भागवत गीता 7औं अध्यायको 10औं श्लोकमा मायाले ज्ञान नष्ट हुन गई भनेको तात्पर्य सुनिबक्स्योस्। हे प्रियात्मन सज्जन वृन्द हो, परमात्मा प्राणीहरूलाई ती प्राणीहरूका कर्मानुसार प्रकृतिद्वारा जो देह वस्तुहरूको संयोग गराइदिन्छन् उसैमा भुलेर ज्ञान नष्ट भएका भन्या हो। तसर्थ चटकीले नाना खेल देखाई तमासा हेर्नेलाई भुलाएको झैँ परमात्मा आफ्ना झुट्टा मायाले सब प्राणीलाई भुलाउँछन् भनेको कोही नसम्झुन् भनेर जान्नु श्रोतारविन्द प्रियात्मन भने अर्जुनलाई श्रीकृष्ण भगवान आज्ञा हुन्छ। यस 7औं अध्यायको भागवत गीता अन्तर्गत 10 श्लोकको तात्पर्य पूर्व अभ्यासले सर्वज्ञ एउटै परमात्मा व्यापक भइरहेका छन् भन्ने ज्ञान भई उसै जन्ममा मोक्ष हुने भएको भक्त ज्ञानी भन्दा पनि उत्तम ठहर्दछ भन्ने हो। निष्कर्ष यही हो श्रोतारविन्द, किनभने भक्तमा प्रेम हुन्छ, प्रेमले प्रेमको पराकाष्ठा भगवान स्वयं श्री कृष्ण जगदीश्वर होइबक्सन्छ। ओम कामस्तैतैरित ज्ञान प्रपद्यन्ते अन्य देवता तम तम नियममास्ताय प्रकृत्या नियता स्वया। ओम यो यो याम याम तनुं भक्त सदयार्चितुमिच्छते ओम तस्य तस्य चलां भक्तां श्रद्धां तामे विदधाम्यहं सतया श्रद्धया युक्त तस्य आराधनमिहते। ओम लभते च ततः कामान् मयैव व्यतान् हितान् अन्तभक्तो फलं तेषां तद्भवत्य अल्पमेधसां देवान् देवयजो यान्ते मद्भक्ता यान्ति मामपि। ओम अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते माम बुद्धयः। ओम परं भावमजानन्तो ममाव्ययमनुत्तमम्। ओम नाहं प्रकाश सर्वस्य ओम योगमाया समावृतः। ओम मूढोऽयं नाभिजानाति ओम लोको मामजवव्ययम्। ओम वेदाहं समतीतानि ओम वर्तमानानि चार्जुन। ओम भविष्याणि च भूतानि मां तु वेद न कश्चन। ओम इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत। ओम सर्वभूतानि सम्मोहं सर्गे यान्ते परन्तपः। आउनुहोस् प्रियात्मन, अब यस 7औं अध्याय श्रीमद्भागवत गीताको 13औं अध्यायबाट भाषा श्लोक पान गरौँ। अमृतमय भगवत गीता जसले हाम्रो पाप ताप नाश भए सुख ऐश्वर्य दिई भुक्ति मुक्ति लाभ गर्दछ। आफ्नो आफ्नो स्वभाव माफिक यहाँ भोग गर्नको मन भए त्यही त्यही रीतसित कामनाहरू गरे सब ज्ञान छुट्नै गए। पुग्छन् ती अभिलाष जुन तरहले त्यही त्यही विधानैमा धेरै जन अरू देवता कन पनि गर्नन् उपासन यहाँ। संसारी सुख भोगमा मन दिने जो जो ती हुन् भक्तजन। ओम देउता जस जसको पूजा गरिलिने श्रद्धा यहाँ गर्दछन्। त्यस्ता ती सब भक्तको उही उही देउताहरू सबमा। ओम त्यो श्रद्धा र नै पनि अचलको मै पारिदिन्छु यहाँ। त्यही श्रद्धा हुन गए ती भक्तहरूले देउता उनै सँगमा। ओम लाग्छन् भाखल गर्न सुख विषयको पाइलिने सब यहाँ। द्वारा मात्र ती देवता हुन गए मैबाट ती भक्तजन। आफ्ना इच्छित फल सबै तिनीहरू प्राप्त यहाँ गर्दछन्। संसारी सुख जो छ तुच्छ उही भोग खोज्ने ती मन्दै मती, त्यस्तै फलहरू पाउँछन् नटिकी धेर अन्त्य हुने हुन् जति। गर्छन् पूजन देवता कन जाउन् ती देवता पाउनन्। मेरा छन् जति भक्तहरू ती पनि मिल्नै ममा आउनन्। जसको नाश हुँदैन छैन जसका माफिक बडो कोही अरू, त्यही मेरो नबुझी लिने हुन गए उत्तम प्रभावहरू। देहहरू नभई अगोचर छ जो त्यस्तो मलाई पनि मूर्खै जनहरू मान्दछन्, तर यहाँ दृश्य स्वरूपका भने। ओम मायाका म छु आडमा म सबका प्रत्यक्ष हुन्छु काम। सोही कारण मूर्खहरू जति छन् सारा यी पृथ्वीमा, कहिल्यै नाश नहुने र जन्म नलिने जस्तो छ मेरो गति। हे अर्जुन, जस्तो छ मेरो गति त्यो मेरो गतिलाई सब तिनीहरू जानी लिँदैनन् रति। अहिले छन् जति जो भए अघि पनि जानन् पछि जो हुनै। हे वीर सब ती म जान्दछु म कनता जानी लिँदैनन् कुनै। ओम इच्छा द्वेष उठेर दुःख सुखमा मोहै हुने जौन हुन्। हे वीर सृष्टि प्रपञ्चमा ती सब जीव त्यही मोहले फस्दछन्। आउनु श्रोतारविन्द प्रियात्मन, अब यस 17औं श्लोकका दूसरा आदिको तात्पर्य संसारी सुखभोग पाउनका खातिर सर्वान्तर्यामी परमात्मादेखि भिन्नका मानी कुनै देवता अथवा कुनै शक्तिवानहरूको कुनै प्राणी उपासना गरून्, तर ती उपासनाका फल तीद्वारा सर्वान्तर्यामी परमात्मै दिने हुन्। अर्थात् परमात्माले नदिई कुनै प्राणीको हानि लाभ ती कुनै देवताले अथवा कुनै शक्तिवानहरूले गर्न सक्ने होइनन् भन्ने हो। यो सत्य बुझिबक्स्यो श्रोतारविन्द। भगवानबाट भएरै अरू निमित्त मात्र हुन् भन्ने बुझिबक्स्योस्। र 18-19 श्लोकको तात्पर्य जस्तै कुवाका ब्याङले कुवाको आड भई कुवाका बाहिरको केही नजान्दा कुवाभित्रै कुवा जस्तो ठुलो अर्को केही मान्दैन, त्यही प्रकार मायामा भुलेका नरनारी प्राणीहरू मानवहरू नजानेर अर्थात् देहरूप वस्तुहरूको जगतमा भुलेका प्राणीहरूले जगतै आड भई देहरूपी वस्तुहरूको जगत नभई ती सबका बाहिर भित्र सर्वव्यापक भएर समानताले रहेका सर्वान्तर्यामी परमात्मालाई नजानी जगत जस्तो ठुलो अर्को केही मान्दैनन् भनेको जान्नु। तिनीहरू साधारण विषय भोगमै छुट्ने चिजमै रुमलिन्छन्, रोई रिसाई हाँसी आखिर त्यही बन्धन मनमा इन्द्रियमा विषयको चाहनाले अरू जन्म जन्म पनि बन्धन पर्छन् भनेको जान्नु। चाहे त्यस्ता भूत भविष्य वर्तमानका कुनै प्राणी परमात्मालाई नजानुन्, तर ती सबलाई सर्वान्तर्यामी परम दयालु कृपालु मायालु यस्ता भगवान परमात्मा जान्दछन् भनेर बुझिबक्स्यो श्रोतारविन्द अर्जुन भनेर भगवान कृष्णबाट आज्ञा भयो। अर्थात् ती सबको कर्मफल सर्वान्तर्यामी परमात्मा प्रकृतिद्वारा दिँदै रहन्छन्। सब जीवात्मालाई ब्रह्माण्डमा कर्मफल दिइरहन्छन्। जे जस्तो विचारले जसले गर्छ त्यो दिइरहन्छन्। तैपनि देह इन्द्रियका दुःख सुखमा इच्छा द्वेष उठ्नाले मोह हुन गई ती सब प्राणीहरू सृष्टि प्रपञ्चमा फँसेका छन् भनेको जान्नु। र यी फँसेका प्राणीलाई माया जालबाट निकालिदिने यही गीता ज्ञान छ। श्रोतारविन्द प्रियात्मन, हजुरहरू एक ध्यानले सुनेर कानरूपी जिब्रोले अमृत पान गरी हृदयङ्गम गर्नुहोस् र हृदय आकाशमा तत्कालो भगवान कृष्णलाई प्राप्त गरी यलोक परलोक हजुरहरूको सुध्रिन्छ। केही सहयोग हजुरलाई गर्न सक्नेछु मैले यो प्रवचन गीताद्वारा भन्ने आशा लिएको छु भनेर व्यासले भनिबक्स्यो। तब कि भगवानबाट प्राणीहरूलाई देह इन्द्रियहरूका दुःख सुखमा इच्छा द्वेष गर्न छाडी मोह नहुने प्राणीहरूले परमात्मालाई जान्दछन् पनि भन्नुभयो। भगवानबाट हुकुम भयो, हे श्रोतारविन्द, तसर्थ आत्मज्ञान गर्नेले समेत सर्वान्तर्यामी परमात्मालाई जान्दैनन् भनेको कोही नसम्झुन्। आत्मज्ञान गर्नेले भगवानलाई जान्दछन्, परमात्मालाई। हे श्रोतारविन्द प्रियात्मन, तत्त्वज्ञान, ब्रह्मज्ञान, आत्मज्ञान एउटै हो। यो प्राप्त गर्नेले गीता राम्रो बुझेर सुनेर बुझ्यो भने भगवानलाई तत्काल आफ्नै हृदयमा देखि संसारै भगवानमय देख्दछ। ज्ञानीले सूक्ष्म रूप हुनुहुन्छ भगवान, स्थूलमा स्थूल हुनुहुन्छ, किनकि जीवहरू कि त प्रकृतिमै रहन्छन् कि त परमात्मामै ठहर्ने हुन्। जीवहरूको यी दुईको बाहेक अर्को रहने तिम्रो कुनै गति नै छैन अर्जुन भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। अर्जुनको माध्यम गरी हे मानव वृन्द सज्जन हो, हामीहरूलाई भगवानबाट यो शिक्षा प्रदान भयो भनी बुझिबक्स्योस् भनेर व्यासले सबै श्रोतारवृन्दलाई आज्ञा भयो। ओम येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते मां दृढव्रता। जरा मरण मोक्षाय मामाश्रिते तन्तिये ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मं कर्म चाखिलं साधिभूतादिदैवं मां साधियज्ञं च ये विदु प्रयाण कालेपि च मां ते विदुर्युक्त चेतसः। अब आउनु श्रोतारविन्द प्रियात्मन, यस श्रीमद्भागवत गीताको 7औं अध्यायको 20औं श्लोकमा भाषा श्लोक पान गरौँ, जसबाट हामी लाभान्वित पुरस्कृत हुनेछौँ, ज्ञानमय हुनेछौँ, विवेकमय हुनेछौँ। आइबक्सोस् अब यो श्लोकलाई बुझौँ। 20औं श्लोकबाट अब हामी अगाडि सुन्दै सुन्दै गए हामी पवित्र बन्नेछौँ। ओम जसका पाप यहाँ सबै छुटी गया, सत्कर्म काजै गरी हुन्नन् मोहित जाउन, दुःख सुख दुवै पर्नै गएका घरे। ओम त्यस्ता शुद्ध हुने र मोह नहुने मानिसहरू हुन् जति, एक दृढ भइकन राखी व्रतहरू तिनै मेरो भजन गर्दछन्। केही कष्टै नहोस् जरा मरणको भन्या विचारै गरे, जसले यत्न यहाँ बहुत गरिलिनन् मेरो शरणमा परे। सब कर्महरूलाई जान्नु र सबै अध्यात्म ज्ञानै पनि। ओम जान्या भइकन जान्दछन् तिनीहरू यस्तो छ ईश्वर भने, ओम यस्तो छ ब्रह्मै भने। ओम जानिली अधियज्ञ फेरि अधिभूत, जानेर फेरि यहाँ जानिली अधिदैव जान्दछ जौन तिनका म साथैमा।
ओम आत्मैमा मनलाई जोडिरहने त्यस्तो मनुष्य छ जो प्राणको अन्त्य हुने बखत पनि मैलाई सम्झन्छ त्यो। ओम प्राणको अन्त्य हुने बखत पनि मैलाई सम्झन्छ त्यो। आइबस्यो श्रोतारविन्द प्रियात्मन, अब यस श्रीमद्भगवद् गीता 7औं अध्यायको बीचमा 20, 21, 22 श्लोकको तात्पर्य लोक सङ्ग्रह खातिर शुद्ध आचरण शुद्धाचरण गरेर उसका सब दुराचार छुट्दछन् भनेको जान्नु। जो सुख दुःख हुँदा मोह भएर हर्ष विस्मात गर्दैनन् उनै परमात्माको भजन गर्ने हुन् भनेको जान्नु। जन्म मरणादिको दुःख छुटोस् भनी परमात्माको आश्रय राखेर त्यस्तो प्रयत्न गर्नेले कर्म, अध्यात्म, अधिभूत आदि दैव सबैलाई जान्दछन्। तिनैहरू प्राणान्त कालमा शरीर छुट्ने प्राण छुट्ने बेलामा समेत परमात्मालाई सम्झन्छन् भनेको जानिबक्स्योस् भनेर भगवान कृष्ण अर्जुनलाई हुकुम हुन्छ। हे श्रोतारविन्द प्रियात्मन, किनकि देह इन्द्रियका सुख दुःखलाई आफ्नै सुख दुःख मान्ने मानिसहरूले तिनै देह इन्द्रियहरूका सुख भोग दिलाउने जो जो हुन् उनै उनैलाई प्राप्त गर्नु अथवा उनै उनैलाई खुसी गराउनु आफ्नो स्वार्थ सिद्ध हुने ठहराउँछन्। त्यस्ता मानिसहरू मात्र अर्काका आङको दोषरूपी जुम्रो पनि देख्ने, आफ्ना आङको दोषरूपी भैँसी नदेख्ने झैँ आफ्नो र आफ्नाको नजाति कर्म समेत जाति र अरूहरूको जाति कर्म पनि नजाति मानेर उचित अनुचितका कुनै कुरा जान्दैनन् भनेको जान्नु। भगवानबाट अर्जुनलाई आज्ञा भएको यो कुरो जान्नु। हे श्रोतारविन्द प्रियात्मन, जसले विषयका सुख भोगको चाह र आफ्नाहरूको पक्ष छोडेर सर्वान्तर्यामी परमात्माको ध्यान गरी यथार्थ कुरा जान्नको प्रयत्न गर्दछ, त्यस्तालाई उचित अनुचितको कुरा जान्ने शक्ति परमात्माले अवश्य दिन्छन् भन्ने कुरा सबै बुद्धिमानले जानेकै छन् भनेर भगवान कृष्ण अर्जुनलाई आज्ञा भयो। उक्त प्रकारले अध्यात्महरू जो हुन्, आध्यात्मिकहरू जो हुन्, सो कुरा 8औं अध्यायमा बयान गरिनेछ भन्ने सम्मको कथा यस श्रीमद्भागवत गीता 7औं अध्यायमा वर्णन विस्तार गरियो। भन्नुहोस्, भगवद् गीता 7औं अध्याय समाप्त। इति श्रीमद्भगवद् गीता ज्ञान विज्ञान योगो नाम सप्तमो अध्याय समाप्त। नारायण हरे हरे। आउनु श्रोतारविन्द प्रियात्मन, अब यो श्रीमद्भगवद् गीता अष्टमो अध्याय यानि कि 8औं अध्यायलाई हामी अध्ययन गरौँ, बुझौँ र यो श्लोक पान गरी यो गीता ज्ञानमय गङ्गाबाट हामी सब पाप ताप धोए जिउँदै हामी मुक्त बनौँ, भगवानको घर पुग्न लायक बनौँ, हाम्रो हृदयमा भगवानलाई झलझली देख्न सक्ने बनाऔँ। यो श्रीमद्भगवद् गीता श्रोतारविन्द प्रियात्मन एउटा सकली ऐना हो।
आफ्नो रूप कस्तो छ भनेर छर्लङ्ग चिनाइदिने देखाइदिने विद्या ब्रह्म विद्या पराविद्या श्रीमद्भगवद् गीता हो। आउनुहोस् अब यो आठौँ अध्याय संस्कृत सहित नेपाली भाषा श्लोकमा हामी श्लोक पान गरौँ र हामी पुण्यवान बनाऔँ। अथ अष्टमो अध्याय। अर्जुन उवाच किं तद् ब्रह्म किम अध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तमधिदैवं किमुच्यते। ओम अधियज्ञ कथं को अत्र देशमिन् मधुसूदन। ओम प्रयाण काले च कथं ज्ञेयोस्मि नियतात्मभिः। ओम श्री भगवान वाच श्री भगवानुवाच। ओम अक्षरं ब्रह्म परमं स्वभावो अध्यात्ममुच्यते। ओम भूतभावोद्भव करो विसर्ग कर्म संजित। ओम ज्ञान विज्ञान बताई बक्सनुभयो श्री कृष्णजीले जसै। ओम हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। कुन हो ब्रह्म छ कर्म हो कौन त्यो अध्यात्म त्यो कौन हो भन्छन् त्यो अधिदैव कौन अधिभूत कसलाई भन्छन् प्रभु। कुन हो त्यो अधियज्ञ ठिक छ कसरी त्यो देहमा हे हरि। ओम मन जित्ने जननाथलाई कसरी सम्झन्छ मर्न्या घरी। ओम प्रश्न त्यसरीतका ती अर्जुनजीको सुन्नु भएथ्यो जसै। ओम लाग्नुभयो भगवान भन्नै कुरा गम्भीर स्वरैले तसै। ओम जो नाश हुन्न यहीँ, ओम जो नाश हुन्न जहिम तहिम रही पनि सोही परब्रह्म हो। हे अर्जुन सोही परब्रह्म हो। अध्यात्मै कहिने स्वभाव छ जौन जीवनाम त्यसकै रह्यो जसले गर्दछ सृष्टि वृद्धि बहुतै प्राणीहरूको यहाँ। सोही कर्म कहिन्छ गर्नु जति हो यज्ञादि कर्म यहाँ। यस श्रीमद्भागवत गीता श्रोतारविन्द यस आठौँ अध्यायमा भगवान कृष्ण अर्जुनलाई आज्ञा हुन्छ तीन श्लोकको तात्पर्यमा, जो सदा सर्वत्र समानताले रहेका छन् भगवान, जसमा केही विकारै छैन सोही परब्रह्म हुन्। प्रकृतिले उत्पन्न गरेका पाञ्चभौतिक कुनै एक देहमा प्रवेश गरेर सतो रज तम गुणको स्वभाव राख्ने जीवहरूलाई अध्यात्म भन्दछन् भनेको बुझिबक्स्यो श्रोतारविन्द प्रियात्मन। जसले प्राणीहरूका देहहरू र वस्तुहरूका जगतको सृष्टि वृद्धि गर्दछ सोही कर्म कहलाउँछ भन्या हो। हे अर्जुन भन्या हो भनेर भगवान कृष्णबाट आज्ञा भयो।